Budha Subba Digital, enjoy with us.
ए, एकछिन एकछिन।
मलाई किन रोक्नु भएको?
फोटो खिच्नलाई।
फोटो? कसको?
तिम्रो।
मेरो फोटो? मेरो फोटो किन खिच्नुहुन्छ? यहाँको अरू दृश्यहरूको फोटो खिच्नुहोस् न। हिउँले ढाकेको हिमाल, यी सुन्दर डाँडाहरू, चौरीको बथान अनि यो ताल।
पहिला तिम्रो त खिचौँ।
तर मलाई घर जान ढिला हुन्छ।
अँ साँच्चै, तिम्रो घर कहाँ हो?
पर बस्तीमा।
घरमा को को हुनुहुन्छ?
म, बाबा अनि आमा।
बाबा के गर्नुहुन्छ?
हामीसँग दुईटा घोडा छ। मुक्तिनाथ जानेलाई भाडामा दिनुहुन्छ।
तिमी यहाँ सधैँ आउँछौ?
आउँछु, माछालाई दाना खुवाउन। अब म जाउँ?
एकैछिन है।
के गर्नुभएको?
तिम्रो कपालमा फुलको कमी थियो, बल्ल सुहायो। आऊ हेर तिम्रो फोटो। आऊ न हेर, कस्तो राम्रो देखिएको छ।
म दृष्टिविहीन हुँ। म आँखा देख्दिनँ।
अघि त तिमीले यो हिमाल, यो पहाड र यो तालको कुरा गर्दै थियौ।
यी त सम्झना मात्रै हुन् सर, बाल्यकालको। सानोमा म सबै देख्थेँ, सेतो, रातो, हरियो। आजभोलि एउटै मात्रै रङ देख्छु, कालो।
दिदी।
निमा?
हजुर।
कता हिँडेकी?
यतै हजुरलाई भेट्न आएकी। अनि हजुरको हातमा सारङ्गी?
आज माता तीर्थ आउँछ। आमाको धेरै याद आयो निमा। आमा छौन्जेल बाबाले बेला बेलामा सारङ्गी बजाएर सुनाउनुहुन्थ्यो। आमा बितेपछि बाबाले यसलाई छुँदा पनि छुनु भएको छैन। म पनि बाबा हुँदा छुँदा पनि छुन्न।
ए, अनि बुवा खै त?
आउनु भएको छैन।
भनेपछि बुढो पक्कै नै रक्सी खान गएको होलान्। बुवाले त हजुरले भनेको सबै कुरा मान्नुहुन्छ, के यो जाबो रक्सी छाड्ने कुरा मान्नुहुन्न?
खै कतिपल्ट भनिसके, न घरमा चाहिन्छ न बाहिर। यही रक्सीको नसा छौन्जेल सुक्खले बाँच्न पाएको छु भन्नुहुन्छ।
दिदी, यो सब हजुरको कान्छी आमाको कारणले भएको हो। यता हजुरलाई डकेको छ, उता बुवालाई डकेको छ। म भए त भिरबाट धकेलिदिन्थेँ।
कसलाई भिरबाट धकाल्छस् है मसिनी? मान्छे भने दुई बित्ताकै छ, भिरबाट धकाल्ने?
होइन होइन, हजुरलाई भनेको होइन, मैले त अर्कैलाई भनेको।
अर्कैलाई भनेको? आइन्दा मेरो घरमा यहाँ टेकिस् भने तेरो खुट्टा सुट्टा भाँचिदिन्छु। गइहाल त्यहाँ, गइहाल। तँलाई अर्का घर आउने कुरा काट्ने। अनि के हो महारानी, मान्छे बोलाएर मेरो कुरा काटेर बस्ने? अनि यो सारङ्गी बजाएर कुन नाठालाई बोलाउँदैछस्?
आमा!
चुप लाग।
पकाइस् कि पकाइनस्?
अह, छैन।
तेरो बाउले आएर पकाउँछ?
मलाई टाउको दुखेको छ, म पकाउन सक्दिनँ।
ओहो, महारानीलाई टाउको दुखेको छ, खुरुक्क भात पकाउन जा, छिटो पकाइनस् भने मैले जानेकी छु। खुबै मान्छे बोलाएर मेरो कुरा काटिरहने, तँलाई त पक्न मैले जानेको छु।
के भो छोरी, किन रुवा? के भो भन्न?
ठुल्बा ठुल्बा, कान्छी आमाले गाली गर्नु भएर आरती दिदी रुनु भएको।
आइज आइज, हिँड्न भित्र। होइन, तैँले यो छोरीलाई किन देखिन नसके? दिनरात किन टोकस्छस्? सधैँभरि यसैले पकाएर खुवाइरहेको छ त एक दिन तैँले पकाउन सक्दिनस्?
ए, सारा काम चाहिँ मैले गर्नुपर्ने, तिमीहरूको बाउछोरी चाहिँ उपरकोटी ल्याएर खाने। बरु मार्नै मन छ भने विष ल्याएर खानिदिनु नि।
विष त पाउन पनि पर्यो नि, सारा विष आफूभित्रै राखेको छस्।
बिहे गर्नु अगाडि नाना थरी भनेर बिहे गर्यौ, अहिले चाहिँ म विष भएँ? सारा समाजको अगाडि छिनोफानो गर्छु म। स्वास्नी कुट्ने नामर्दले किन बिहा गर्नु पर्यो?
के रे, के रे?
बाबा बाबा, म आफै खाना बनाउँछु। बिन्ती, झगडा नगर्नुहोस् आमा। बुवा बिन्ती, मेरो कुरालाई लिएर आमालाई केही नभन्नुहोस्।
आमा? कसको आमा? तैँले मलाई आमासामा भन्नु पर्दैन। मेरो भाग्यमा आमा बन्ने लेखेकै छैन। कुन दिन मेरा बाउ आमाले यस्ता जड्यासँग भिडाएर पठाए। एउटा सन्तान दिन नसक्ने नामर्दले किन बिहे गर्नु?
चुप राख।
बाबा,
खुकुरीले म यही काट्छु।
बाबा, बाबा।
धिक्कार छ, पाप मैले गरेँ, सजाय तैँले भोगेको छस्। अब जति बाँच्छस् आँसु पिएर बाँच। फुक्का, म बाउ भएर पनि आफ्नो आँखा नदेख्ने छोरीमाथि त्यत्रो अन्याय हुँदा पनि टुलु टुलु हेरेर बस्नु परेको छ।
बाबा, खाना।
छोरी, तैँले पो खाना लिएर आइस? आइज आइज, यहाँ बस बस, ले ले ले। छोरी, तैँले खाना खाइस्?
छैन बाबा, तपाईँले खाएपछि खान्छु।
कति ज्ञानी मेरी छोरी, सबैलाई खुवाएपछि खान्छु भन्छ। हे भगवान्, तिमीले अरू कोही पाएन यो संसारमा हामी बाउ छोरी बाहेक अरू कसैलाई प्रहार नगर्ने, हामीलाई मात्रै प्रहार गर्ने। जय होस्, जय होस्।
म खुसी छु बाबा।
नानी, तैँले मलाई ढाँट्न सक्छिस्? म तेरो बाउ पो हुँ त, म तेरो व्यथा बुझ्दिनँ? जब तेरो सिरानीमा तेरो आँसुका धब्बाहरू देख्छु अनि यो मेरो मुटु भक्कानेर आउँछ।
आज किन यस्तो कुरा गर्नुहुन्छ? खाना खानुस् पहिला।
खाना? आइज, आज हामी सँगै खाना खाउँ।
नमस्कार।
नमस्कार, नमस्कार।
मलाई मुक्तिनाथ जानु थियो, हजुरकोमा घोडा पाइन्छ भनेर आएको।
किन नपाउनु, हाम्रो कामै त्यही हो, नत्र हामी भोकै मरिहाल्छौँ नि। खै छोरी, प्रसाद हामी पनि लाउँ। गणेशस्थानको प्रसाद हो, बाबु पनि लाउनुहुन्छ कि?
नानी, मुक्तिनाथ जान बाबु आउनु भएको रहेछ।
हस् बाबा, म आइहालेँ।
ए ल। हाम्रो जोमसोममा गाडी चल्न थालेपछि त हाम्रो व्यापार त रित्यो नि बाबु। अनि बाबु चाहिँ किन घोडामा जान खोज्या?
घोडामा चढेर यात्रा गर्नुको मजा नै अलग छ नि बाबा।
तर बाबु भाडा चाहिँ यो मुक्तिनाथ गएर यहाँ आउनलाई 2500 लाग्छ नि।
भइहाल्छ नि बाबा।
ल, सबै ग्राहक तपाईँ जस्तै ज्ञानी भए कति जाति हुन्छ। ए नानी, बिस्तारै बिस्तारै आइज, बिस्तारै। ल ल ल ल ल, लिनुस् बाबु लिनुस्, यो तपाईँकै लागि हो। जहिले पनि पहिलो आउने ग्राहकलाई मेरो छोरीले फुल दिएर स्वागत गर्छ। आजको पहिलो ग्राहक तपाईँ हो, लिनुस्।
हस्, thank you.
तपाईँ
कसरी चिन्यो मलाई?
आवाजले।
के हो एकाअर्काले पहिल्यै?
होइन, अस्ति ताल छेउमा भेट भएको थियो, मैले उनको फोटो खिचेको थिएँ। तपाईँको छोरी साह्रै सुन्दर छिन्, फुल जस्तै सुन्दर।
फुल त फुल जस्तै छ बाबु, तर के भन्नु खै, जाउँ बरु ढिलो भइसक्यो।
हस् बाबा, जाउँ।
हेर हेर, स्याउ लिन बारीमा म आउला भन्ठानेको त यसले त लिएर पो आइसकिछ। खैले नानी, म भित्र लगेर राख्छु। खैले त आमै यति गरुङ्गो कसरी ल्याएकी होली खै। हेर हेर, कति नराम्री भयो के। हेर त, कपाल पनि फुस्रै छ। खै यसो गर त, म कपाल कोरिदिन्छु। तेरा बासँग बिहे गरेर साह्रै दुःख पाएँ नानी मैले। रिस उठ्छ आफैसँग, तेरा बासँग पनि। तेरा बाको रिस त माथि पोख्छु। तैँले साह्रै दुःख पाइस् है नानी। हुन त माफी माग्ने लायकी त कहाँ हुँ र म। सक्छेस् भने माफ गरिदे है नानी मलाई।
आज किन यस्तो कुरा गर्नुहुन्छ आमा? मलाई कुनै गुनासो छैन।
कति समझदार छ मेरी छोरी। आज म तँलाई चिटिक्क पारिदिन्छु। तेरा बाले तँलाई देखेर नचिनुन् क्या।
हुन्छ।
हुन त सौतेनी आमा हुँ म। तेरा बालाई घोडा र रक्सीको बाहेक अरू केहीको चिन्ता छैन। यसो तेरो बिहेको बारेमा सोचे पनि हुन्थ्यो, केही सोच्ने होइनन्। त्यही भएर आज मैले तेरो बिहेको बारेमा पुरा सल्लाह राखेको छु, बुझिस्?
मसँग कसले बिहे गर्छ र आमा?
जसले पनि गर्छ। गुडिया छे मेरी छोरी, गुडिया।
तर बासँग सल्लाह नगरी?
तेरा बा कतिखेर आउँछन् भरै हुँदैन, आए पनि होसै हुँदैन। शुभ कार्यमा ढिला गर्नु हुँदैन। आज तँलाई हेर्ने मात्रै त हो नि, अरू कुरा तेरा बासँग गरिहाल्छन् नि।
तर उसलाई थाहा छ त म आँखा देख्दिनँ भनेर?
थाहा छ लाटी, थाहा छ, मैले सबै कुरा भनिसकेकी छु। ल, धागोले पनि बाटिदिएँ, भित्र लुगा झिकेर राखेकी छु, लगाएर आइज है। ल जा जा जा।
हस्
ल त एकछिन यहाँ बस्दै गर नानी, म केटालाई बोलाएर लिएर आउँछु। अनि यता सुन, केटाले जे जे भन्छ मान्नु नि।
हस्, हुन्छ हुन्छ।
ल बस है, म लिएर आउँछु।
कति ढिलो गर्ने, छिटो
खै छिटो,
ल्याऊ।
पुरै छैन?
पुरै छ, राख, जाऊ।
मेरो प्यारी हुनेवाला श्रीमती, तिमीलाई थाहा छैन, पहिलो पटक जब मैले तिमीलाई ताल छेउमा देखेँ नि, त्यसपछि म तिम्रो जवानीमा लट्ठिएको छु, पागल भएको छु,
तर म त
दृष्टिविहीन छु, आँखा देख्दिन। तिमीले यही भन्न खोजेको होइन? मलाई तिम्रो आँखा होइन, मलाई तिम्रो जवानी चाहिएको।
तपाईँको मुखबाट रक्सी गनाइरहेको छ। रक्सी खानुभएको हो?
रक्सी?
सोमरस, सोमरस, अमृत रस क्या, ठुला ठुला राजा महाराजाले खाने, हामी जस्तो ठुला मान्छेले खाने। ल खाऊ, ल ल, कस्तो मजा आउँछ, खाऊ न प्लिज, प्लिज खाऊ न क्या, प्लिज प्लिज खाऊ न, ल ल ल खाऊ, मिठो छ, खाऊ खाऊ खाऊ। करा, अझै करा। तँलाई तेरी आमाले 15,000मा मलाई बेचेर गइसके। करा, अझै ठुलो स्वरले करा, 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 अझै ठुलो स्वरले करा। मलाई हात उठाउँछस्, मलाई हात उठाउँछस्? दुख्यो, दुख्यो, दुख्यो तिमीलाई? म तिमीलाई कति धेरै माया गर्छु थाहा छ? आऊ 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 आऊ, बस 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 बस, माया गर। आऊ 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 आऊ, बस बस बस।
बाबा एकछिन एकछिन,
के रे बाबु?
यो आवाज
हे बाबु, अब साँझ पर्यो, घरै पछि भट्टी छ, अब रक्सी खाएर स्वाइस पनि थाल्यो होला नि।
होइन बाबा, कोही सङ्कटमै परे जस्तो छ।
ए छोडिदे बाबु जाऊ।
आरती,
कहाँबाट यो आयो? नानु त कहाँबाट आइपुगिस्?
बाबा,
छोरी,
बाबा,
किन के हो बाबु, किन भयो?
आमाले मलाई बेचिदिनु भयो। उहाँ नआएको भए।
हिजोसम्म त्यो डङ्किनीले मेरो इज्जत लुटिरहेको थियो, आज तेरो इज्जतमाथि व्यापार गर्न खोजी। अब त्यो कि डङ्किनी रहन्न कि म रहन्न।
ए आइपुग्नु भयो? म त तपाईँलाई नै पर्खेर बसेकी थिएँ, थाक्नु भयो होला अघि।
मलाई चन्द्रले थक्नु भयो होला, लाज लाग्दैन? अझ गोहीको आँसु देखाउँछिस्। मेरो छोरीलाई कति बेचिस् तैँले भन्, कतिमा बेचिस्? पैसा कहाँ छ भन्, देखा पैसा कहाँ छ? यति जाओ पैसाको लागि यति निचसम्म बनिस् होइन त? आफ्नो छोरीलाई बेचिस् तैँले? धिक्कार छ तँलाई, धिक्कार छ। तँलाई त म नमारी छोड्दिनँ, तँलाई मार्छु म आज, यही मार्छु तँलाई म, मार्छु तँलाई आज म, तँलाई मार्छु म तँलाई। हेर हेर छोरीको हालत हेर। आज यो बाबु नभए यो छोरीको के अवस्था हुन्थ्यो होला? त आमा भएर आफ्नो छोरीलाई पराईको घरमा लगेर बेच्न लान्छन्, तँलाई त म कुरिहालेर छोड्दिनँ।
बाबा, बाबा छोडिदिनु भयो, बाबा छोडिदिनु, बाबा, बाबा, बाबा भयो हो, बाबा, बाबा, के भयो बाबा? बाबा
मरिजा, यस्ता नामर्दसँग बस्नुभन्दा एक्लै बस्न जाति।
बाबा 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 के भयो?
मरिजा।
बाबा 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 बाबा
बाबा
बाबा।
बाबा बाबा।
तपाईलाई मुटुको समस्या देखिएको छ। धेरै धपेडी नगर्नुहोला, धेरै उकालो ओह्रालो पनि नगर्नुहोला। तपाईलाई प्रेसर पनि बढेको छ। मैले औषधि लेखिदिएको छु, नियमित रूपमा खानुहोला है। धेरै टेन्सन नलिनु, सब ठिक हुन्छ। केही पर्यो भने फेरि खबर गर्नुहोला है।
हस्, भइहाल्छ नि।
हस् डाक्टर साहब, thank you.
Thank you, thank you. हजुरलाई केही भएको छैन, आत्तिनु पर्दैन।
हुन्छ, मर्न त मलाई कुनै पिर छैन बाबु, जन्मेपछि एक दिन मर्न त परिहाल्छ, तर यसको पो चिन्ता लाग्छ त। आँखा देख्दिनँ, मलाई भोलि केही भयो भने कसले हेर्छ यसलाई? सानोमा त्यसले आँखा देख्थे, त्यस्तै 10 वर्षतिर भएपछि बिरामी भई, त्यसपछि यसले आँखा देख्न छोड्यो।
डाक्टरलाई देखाउनु भएन?
कहाँबाट डाक्टरलाई देखाउनु बाबु, आफ्नो सामर्थ्य थिएन। जो गरिब हुन्छ त्यसलाई पनि भगवान्ले नाना थरीको प्रहार हानिरहन्छ के। यस्तै छ दैवको लीला।
ल अब आराम गर्नुहोस्, म भोलि फेरि डाक्टर लिएर आउँछु।
हुन्छ बा।
केही चिन्ता लिनु पर्दैन। यो औषधि बाबालाई अहिले खुवाइदिनु, डाक्टर साहबले लेखेको औषधि म भोलि लिएर आउँछु। केही पर्यो भने खबर गर्नु। चिन्ता नगर, म छु।
सुत्नुभयो बाबा? औषधि खाने बेला भयो। बाबा, अब कहिले उज्यालो हुँदैन सर, कहिले सूर्य उदाउँदैन।
भारती, नरो, किस्मतमा यही लेखिएको रहेछ।
किस्मत कसले लेख्छ सर? लेख्छ त लेख्छ, किन यस्तो लेख्छ? पहिला मेरो आमालाई लग्यो, त्यसपछि मेरो आँखा खोस्यो, अब बाबा मेरो बाँच्ने सहारा नै
भन्नुभएको यो मन्दिरको सात फेरा लगायो भने बिहेको सात फेरा लगाइराख्नु पर्दैन रे।
मलाई विश्वास गर आरती, भगवानलाई साक्षी राखेर म वचन दिन्छु, म सधैँभरिका लागि तिमीलाई साथ दिन्छु।
छोरा, के एउटी केटीको लागि हामी जन्म दिने बाबुआमालाई छोडेर जान्छस्?
वचनमा हारेको छु मम्मी, सहारा दिन्छु भनेर कसम खाएको छु। पहिलो पाइला नचल्दै पछि हट्न मिल्दैन।
तपाईँ आकाशमा जुन लागेको छ?
लागेको छ।
बादल पनि छ?
बादल? राति कहाँबाट बादल देखिन्छ?
राम्रोसँग हेर्नु न, देखिन्छ।
ए हो रहेछ।
बादल कस्तो देखिन्छ?
बादल सेतै त देखिन्छ नि, अरू कस्तो देखिन्छ त?
को जस्तो देखिन्छ पो भनेको त। सानोमा आमाले मलाई जुनेली रातमा आकाशमा विभिन्न आकृतिको बादलहरू देखाउनुहुन्थ्यो। यसरी हेर्दा कहिले झोला बोकेको जोगी देखिन्थ्यो त कहिले पागल। मैले केही गल्ती गरेँ भने आमाले मलाई बादलमा यसरी नै आकृति देखाएर तर्साउनुहुन्थ्यो। बादलमा यसरी आकृति हेर्न कस्तो रमाइलो हुन्छ है। के हेर्नु भएको?
तिमीलाई नै हेरेको।
आइपुग्नुभयो?
बस बस। म नै आएको भनेर कसरी थाहा हुन्छ तिमीलाई?
गन्धले। होइन भने छामेर पनि थाहा पाउन सक्छु।
छामेर?
म तपाईँलाई जस्तो सुकै भिडमा पनि चिन्न सक्छु। कति राम्रो हुनुहुन्छ होला है तपाईँ।
राम्रो छैन।
पत्याइन मैले।
तिम्रो कसम।
जस्तो सुकै भए पनि तपाईँ मेरो देउता हो। यी आँखाले यो संसार देखु कि नदेखु, तर अब मनको आँखाले यो संसार देख्न सक्छु।
तिमी तिम्रा सक्कली आँखाले नै यो संसार देख्न सक्छौ, मलाई विश्वास छ।
आरतीजी।
हजुर।
अब तपाईँको आँखाको पट्टी खोल्ने है।
हुन्छ, तर अरुण?
उहाँले आउँछु भन्नुभएको त थियो, तर फेरि समयमै पट्टी खोलेन भने पछि गाह्रो पर्छ, त्यसैले पट्टी खोलिहाल्नुपर्छ। बिस्तारै आँखा खोल्नुहोस् है।